नेकपा एमालेका उम्मेदवारहरुले जनताको मत जित्ने एजेण्डाका साथ निर्वाचनमा होमिएको दावी गरेका छन्। बुधबार काठमाडौँ उपत्यका उम्मेद्वारसँगको संवाद कार्यक्रममा उनीहरूले लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारीका साथ जनताको मत जित्ने एजेण्डासहित निर्वाचनमा होमिएको दावी गरेका हुन्। कार्यक्रममा एमालेका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि उम्मेद्वार ईश्वर पोखरेलले राष्ट्रहित, स्वाभिमान, देशको अखण्डता र स्वतन्त्रतामा केन्द्रित भएर छिट्टै घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिनुभयो। उहाँले विगतमा भएका काम र आगामी दिनमा गरिने कामको समयसूचीसहितको घोषणापत्र आउने बताउनुभयो। सामाजिक सद्भाव राष्ट्रिय एकताको आधार भएकाले यसमा पार्टी केन्द्रित हुने उहाँको भनाइ छ। नेता पोखरेलले वर्तमान व्यवस्थासँग गाँसिएका केही पक्षमा सुधार आवश्यक रहेको उल्लेख गर्दै संविधान संशोधन मार्फत ती विषयहरूलाई परिमार्जन गर्दै अघि बढ्ने धारणा व्यक्त गर्नुभयो। नेता पोखरेलले आगामी निर्वाचनमा एमाले राम्रो परिणाम ल्याउने विश्वास व्यक्त गर्दै जनता समक्ष त्यसलाई प्रमाणित गरेर देखाउने दावी गर्नुभयो। एमालेलाई कमजोर पार्न विभिन्न प्रकारका षड्यन्त्र हुँदै आएको आरोप लगाउँदै उहाँले अहिले बाहिरी षड्यन्त्रलाई चिर्न पार्टीभित्रै रहेकोमा बलियो हुनुपर्नेमा जोड दिनुभयो।
संविधान संशोधनको संविधानमै गरिएको किटानी प्रबन्धको आधारमा हामीहरू ती चिजहरू उठाउन चाहन्छौँ। थुप्रै मुद्दाहरू छन्, अहिले बहसको लागि बहस होइन, शासकीय स्वरूपका कुराहरू होलान्, निर्वाचन प्रणालीका कुराहरू होलान् या डेलिभरी दिने सन्दर्भमा कुराहरू होलान्, थुप्रै कुराहरू छन्, ती विषयमा हामी बोल्छौँ। त्यसकारणले संविधान संशोधन यो घोषणापत्र जारी भइरहँदाखेरि हामी यी कुराहरूमा केन्द्रित हुन्छौँ। विकास निर्माणसित सम्बन्धित मुद्दाहरूमा हाम्रो फोकस गरिरहँदा विगतमा हामीले के कुराहरू उठायौँ, के कुरालाई हामी निरन्तरता दिन चाहन्छौँ, त्यसमा हामी बोल्नेछौँ। यसपटकको घोषणा, पहिले पहिले पनि घोषणापत्र तपाईँहरूले हेर्नुभयो, यसपटक पनि जारी हुन्छ। यसपटकको घोषणामा तपाईँहरूले पृथक ढङ्गले हामी प्रस्तुत भएको पाउनुहुनेछ। त्यो भनेको के हो भने हामी निश्चित मुद्दाहरूमा टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ प्रस्तुत हुन्छौँ। एमालेको तर्फबाट नै भन्न चाहन्छु, हामी हाम्रा कुरा बोलेर अरूका कमजोरीहरू के हुन् भनेर एक्सपोज गर्न चाहन्छौँ। अरूमाथि धेरै कटाक्ष गरेर आफ्ना कुरा छुट्ने गरी प्रस्तुत हुन चाहन्नौँ। हामी हाम्रा कुरा, हामीले गर्ने कुराहरू, हाम्रा सङ्कल्पहरू, हाम्रा अठोटहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रो इतिहास र हाम्रो मार्गचित्र के हो त्यसमा केन्द्रित हुन्छौँ र ती चिज प्रस्तुत गरेर अरूका कमजोरीहरू, ल्याप्सेजहरूलाई स्वतः एक्सपोज गर्न चाहन्छौँ। यो तरिकाले जानुपर्छ भन्ने एमाले सोच्छ। त्यसकारणले तपाईँहरूले यो कटाक्ष कहीँ देख्नुभयो भने त्यस्तो कटाक्ष होइन, हामी कोही कटाक्ष अरू काम नभएर आफ्ना कुराहरू नभनेर हामी त्यतातिर जान चाहन्नौँ। जुन त्यो आन्दोलनको कभरमा षड्यन्त्रका विषयहरू अगाडि आए त्यसप्रति हाम्रो गम्भीर असहमति, विरोध, आपत्ति हो र त्यो देशलाई कमजोर बनाउने, देशलाई सिद्ध्याउने षड्यन्त्र अन्तर्गत यो काम भएको थियो, हामी जसको विरोध गर्छौँ। त्यसकारणले यसमा कहीँ अलमल गर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। के हो भने नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका, यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ, त्यो हाबी दिने पक्षमा हामी छैनौँ।
त्यस्तै एमालेका सचिव तथा भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले वर्तमान सरकार रासोपा पक्षधर बनेर लोकतन्त्रवादी शक्तिमाथि आक्रमण गरिरहेको आरोप लगाउनुभयो। उहाँले निर्वाचनलाई निष्पक्ष बनाउनु पर्नेमा जोड दिँदै सरकार मत परिणाम नै बदल्ने योजनामा लागेको आरोप लगाउनुभयो। निर्वाचन दुई चरणमा गर्ने चर्चा चलाएर मत परिणाम परिवर्तन गर्ने प्रयास भइरहेको उहाँको भनाइ थियो। उहाँले संवाद पुनर्स्थापनाका विषयमा अदालतले छिटो न्याय निरूपण गर्नुपर्नेमा जोड दिनुभयो।
चुनावी एजेन्डा उत्पादन गर्ने संयन्त्रको रूपमा एआईको प्रयोग गरेर जनताले चाहेका होइन कि उनीहरूले चाहेका एजेन्डाहरूलाई स्थापित गर्ने र अल्गोरिदममा खेलेर स्वदेशी युवा, विदेशमा रहेका युवा र विशेष गरेर आमा दिदीबहिनीहरूलाई जुन ढङ्गले इन्डिभिजुअल माइन्ड हाइकिङ गर्ने, हाइज्याक गर्ने एउटा प्रवृत्ति यसपालिको निर्वाचनमा देखिएको छ। यो भनेको साम्राज्यवादी मुलुकहरूले पछिल्लो चरणमा साम्राज्यवाद विस्तार गर्ने प्रोसेसको एउटा प्रारम्भिक प्रोसेस हो। उनीहरू पहिला इन्डिभिजुअल हाइज्याकिङको माध्यम प्रयोग गर्छ र त्यसलाई आजको आधुनिक सूचना प्रविधि, सोसियल मिडिया, एआईको प्रयोग गर्छ। कसैको एजेन्डालाई स्थापित गरिदिनको लागि, कसैलाई चुनाव जिताइदिनको लागि गर्ने कुरामा सरकार चाहिँ माध्यम बन्न खोजेको जस्तो देखिँदैछ। र अझ पछिल्लो बेला त हामी के समय सुन्दैछौँ भने यो निर्वाचन दुई चरणमा गर्ने, चैतको अन्तिमतिर अथवा वैशाखको पहिलो हप्तातिर हिमाली जिल्लातिर अहिले सम्भव छैन भनेर सार्ने र त्यो दौरानमा प्रहरी र सेनाका ब्यारेकहरू र क्याम्पहरूमा चाहिँ नि मतपेटिकाहरू राख्ने र त्यो आधारमा कसलाई जिताउनु पर्ने कसलाई हराउनु पर्ने हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्रमा स्वयं सरकार संलग्न छ भन्ने कुरा देखिन्छ। र यो स्वतन्त्र निष्पक्ष हुने कुरामा चाहिँ गम्भीर आशंका सिर्जना भएको छ र त्यो पनि सरकारको तर्फबाट भएको छ। डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाअभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सर्यो र प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमिएको स्थिति छैन।
त्यस्तै एमालेका सचिव तथा काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले संसद पुनर्स्थापना लोकतन्त्र र संविधानलाई सहज बाटोमा फर्काउने उपाय भएको बताउनुभयो। उहाँले मतदातालाई कुनै पनि उत्तेजनामा नआई विवेकपूर्ण भावनाका साथ मतदान गर्न आग्रह गर्दै लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी नागरिककै हातमा रहेको बताउनुभयो।